दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आज हामी सूचनाको हकबारे विशेष संवाद गर्दैछौँ। 2064 साल भाद्र 3 गते सूचनाको हक सम्बन्धी ऐन जारी भएको दिन, त्यस पछाडि यस दिनलाई हामीले सूचनाको हक सम्बन्धी दिवसको रूपमा मनाउँदै आएका छौँ। नेपालमा सूचनाको हकका लागि राष्ट्रिय महासङ्घ पनि छ। सूचनाका हकका लागि राष्ट्रिय महासङ्घ गण्डकीका महासचिव भरत कोइराला आज हामीसँग संवादका निम्ति हुनुहुन्छ। उहाँ पोखराका हाम्रा लागि अग्रज पत्रकार समेत हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ, ठिक छ।
सबैभन्दा पहिला चाहिँ यो सूचनाको हक भनेको के हो, कस्तो सूचनाको हक हामीलाई छ? सबै खालका सूचनाहरू प्राप्त गर्ने हक छैन पनि भन्छौँ हामी कहिलेकाहीँ, कहिलेकाहीँ फेरि सूचनाको हक छ हामीलाई पनि भन्छौँ।
एकदम।
कस्ता सूचना चाहिँ हामीले पाउने अधिकार छ हामीलाई?
रघुजी, पहिलो त यो सूचनाको हक सम्बन्धी अधिकारलाई चाहिँ नेपालको संविधान 2072ले मौलिक हकका रूपमा राखेको छ। धारा 27ले यसलाई पूर्ण रूपमा व्याख्या गरेर यसलाई नागरिकको नैसर्गिक अधिकारका रूपमा व्याख्या गरिसकेपछि यसलाई हामीले चाहिँ प्रयोगमा ल्याइराखेका छौँ। अब तपाईँले भनेको जस्तो चाहिँ यो हक के हो, अधिकार के हो भन्ने सवालमा चाहिँ कुनै पनि सरकारी वा सार्वजनिक निकायबाट चाहिँ प्रवाह हुने सेवा, तिनीहरूका गतिविधि अथवा त्यो उनीहरूका चाहिँ राखेका सूचनाहरू नागरिकले थाहा पाउने अधिकार चाहिँ हामीले राख्छौँ। त्यसैका लागि चाहिँ हामी यो महासङ्घ बनाएर अभियानका रूपमा अगाडि लागेका छौँ। यो किन भनेर चाहिँ तपाईँले अहिले प्रश्न गर्न सक्नुहुन्छ। फेरि यो चाहिँ कुनै पनि सार्वजनिक निकायबाट हुने कार्य सम्पादनका कुराहरू होलान्, त्यसपछि उनीहरूले खर्च गर्ने बजेटका कुराहरू होलान्, त्यसको चाहिँ उठ्ती र त्यसपछि खर्च गर्ने प्रवृत्तिको कुराहरू होला। ती सबै प्रक्रियाका बारेमा चाहिँ नागरिक जानकार हुनुपर्छ र निर्णय प्रक्रियाका बारेमा पनि उनीहरू चाहिँ जानकार हुनुपर्छ भन्ने सवालमा चाहिँ यो सबै के का लागि त भन्दा पारदर्शिता भनेको चाहिँ सुशासनका लागि, गुड गभर्नेन्सका लागि चाहिने हो। त्यसका लागि हामीले त्यो एडभोकेसी गर्दै आएको हो।
जस्तो अब अहिले सूचनाको हकको कुरा गर्ने हो भने हामी अलिकति ग्रामीण भेगतिर गएर त्यहाँका नागरिकहरूलाई सोध्यौँ भने सामान्य हिसाबले नागरिकता बनाउनका लागि के के प्रक्रिया पुरा गर्नुपर्छ भन्ने कुरा समेत थाहा नभएको परिस्थिति आजको दिनमा छ।
ओहो, हजुर, ओहो, थाहा छैन, एकदम हो।
हामी त्यति धेरै ब्याकवार्डेड छौँ। त्यही नजिकैको वडा कार्यालयमा के के काम हुन्छ भन्ने कुरा समेत राम्रोसँग थाहा नभएका नागरिकहरू विशेष गरी ग्रामीण भेगहरूमा धेरै छन्, होइन?
ओहो,
सहरी क्षेत्रतिर चाहिँ हामी सूचनाको हक भनेर अलि चर्कै बिगुल फुक्छौँ, होइन?
अभियन्ताहरू पनि सहर केन्द्रित छन्।
हो, अभियन्ताहरू सहर केन्द्रित छन्, यो आरोप तपाईँलाई लगाउन खोजेको थिएँ, यहाँले आफै भनिहाल्नुभयो तपाईँहरू सहर केन्द्रित बढी हुनुहुन्छ।
हो, एकदम हो,
सूचनाको हकको अभाव त गाउँतिर पो छ।
एकदम। यो गाउँमा मात्रै होइन रघुजी, अझ हामी सहर केन्द्रित हुँदाखेरि पनि सहरका पनि सीमित ठाउँहरूमा मात्रै हामी केन्द्रित छौँ। अब सहर भनाउँदा के अरे भन्दाखेरि पनि यो सहरभित्रैका चाहिँ विकट ठाउँहरू, विकट बस्तीहरू पनि छन् नि, जस्तै तपाईँको स्लम एरियाहरू, सुकुम्बासी बस्तीहरू छ, अनि सीमान्तकृतहरूको बस्ती छ, त्यहाँसम्म पनि हामी पुग्न सकेका छैनौँ।
हो हो
जहाँसम्म तपाईँले भनेको सवाल छ नि, यो नागरिकता बनाउनका लागि चाहिँ के के प्रक्रिया हुन्छन् भन्ने कुराहरू चाहिँ एउटा सामान्य नागरिकले थाहा पाउन नसक्दाखेरि उसले साथी खेप्न परेको छ।
हो हो
सानो सूचना जस्तै उसले पाउनु पर्ने चाहिँ गाउँपालिकाको सिफारिस र उसको जन्मदर्ताका प्रमाणपत्रहरू अथवा चाहिँ एउटा सामान्य एउटा चाहिँ तपाईँको अनुसूची भरेर आइसकेपछि उसले चाहिँ प्राप्त गर्नुपर्ने नागरिकता हो।
हो
त्यसैका लागि थाहा नहुँदाखेरि र चाहिँ जो थाहा दिनुपर्ने, यो थाहा दिनुपर्ने त हामी अभियन्ताहरूको त एउटा अभियान त भइ नै हाल्यो, सरकारी पक्षले पनि यसलाई जानकारी गराउनुपर्छ कि, किनभने ऐन त सरकारले बनाएको हो नि त, त्यसको कार्यान्वयनको जिम्मा पनि सरकार नै हो त।
हो
सरकार भनेको फेरि मन्त्री प्रधानमन्त्री मात्रै होइन नि, त्यो गाउँपालिकामा रहेको, त्यो वडामा रहेको र त्यो वडाको पनि कुनै सीमित कार्यालयमा भएको सरकारी कर्मचारी पनि त्यहाँ सरकारको प्रतिनिधि हो, उसले पनि त्यो बारेमा चाहिँ उसले जानकारी गराउनु पर्ने हुन्थ्यो। अहिले चाहिँ अब त्यही प्र्याक्टिस स्वरूप चाहिँ हरेक सरकारी कार्यालयहरूमा पुगिसकेपछि चाहिँ सिटिजन चार्टर, नागरिक बडापत्रका रूपमा चाहिँ हामीले ठुलो बोर्ड देख्छौँ।
हो
अहिले त अब कतिपय कार्यालयहरू डिजिटाइज पनि भएको छ होइन त, डिजिटल्ली चाहिँ बोर्डहरू पनि त्यहाँ राखिराखेको हुन्छ।
हो
त्यहाँ चाहिँ इभन कुन जस्तै जिल्ला प्रशासन कार्यालयमा चाहिँ कुन कोठामा नागरिकताको काम हुन्छ, कहाँ दर्ता गर्ने, त्यहाँ कसरी चाहिँ त्यो अगाडि बढ्छ र कति समयमा चाहिँ त्यो काम सकिन्छ र त्यसको जिम्मेवार अधिकारी को हो र जिम्मेवार अधिकारीले कार्य सम्पादन गरेन भने कोसँग उजुरी गर्ने सम्मका कुराहरू पनि त्यहाँ उल्लेख गरिदिएको हुन्छ।
हो
यो चाहिँ राखेको भनेको सूचनाको हक सम्बन्धी ऐन 2064ले नै यसलाई व्याख्या गर्यो र अझै त्यसमा नपुगेका कुराहरूलाई चाहिँ नियमावलीले पनि थप गरेको छ।
हो।
ती कुराहरू एकातिर हुँदाहुँदै पनि हामीले प्रचार गर्न चाहिँ सकेका छैनौँ। यो नागरिकको हक चाहिँ यो हुँदाहुँदै पनि उनीहरूसँग हामी नजिकै पुगेर गाउँ गाउँमा अभियान चलाउने कामहरूमा हामी सरकारी पक्ष र चाहिँ हामी अभियन्ताहरू चाहिँ पछि परेकै छौँ। यसका लागि हामी चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ म चाहिँ के भन्छ त्यो आत्मबोध गर्दै त्यसमा अगाडि बढ्ने चाहिँ हामी प्रतिबद्धता जनाउँछौँ।
सरकारी कार्यालयमा गए पछाडि चाहिँ एकै दिनमा काम बन्दैन हैन, भोलि आउनुहोस् भनेर पठाइदिन्छन्, सरकारी कर्मचारीहरूले दुःख दिन्छन् भनेर चाहिँ यो कमन आरोप लगाइराखेका हुन्छन्।
हो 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 हो
वास्तवमा त्यो सूचनाको अभावका कारणले गर्दा त्यो भइरहेको हुन्छ।
एकदम
कुनै पनि काम गर्नका लागि त्यसका लागि पूर्ण रूपमा के के डकुमेन्ट चाहिन्छ भन्ने कुराको त्यो जानकारीको अभाव भएका कारणले गर्दा पनि त्यस्तो हुने गर्दछ।
हो
अब सूचना पाउनका निम्ति सूचना अधिकारीलाई नै भेट्नुपर्ने, उक्त कार्यालयमै पुग्नुपर्ने, नागरिक बडापत्र नै पढ्नुपर्ने परिस्थितिमा आजको यो विज्ञान प्रविधिको युगमा पनि हामी छौँ।
हो हो
हाम्रा कतिपय सरकारी कार्यालयका वेबसाइटहरू, मन्त्रालयकै वेबसाइटहरू आजको दिनमा खुल्दैनन् हैन।
खुल्दैनन्।
अब घरमा बसेर कमसेकम बेसिक इन्फर्मेसन घरमै बसेर प्राप्त गर्न पर्ने यो अहिलेको डिजिटलाइज युगमा पनि हामी कार्यालयमा पुग्नुपर्ने, सूचना अधिकारीलाई फोन गर्नुपर्ने, उहाँ कार्यालय समयमा आइपुग्नु हुँदैन, 10-15 मिनट कुर्नुपर्ने अथवा आधी घन्टा कुर्नुपर्ने अथवा बिदामा हुनुहुन्छ भनेर फर्किनुपर्ने सम्मको परिस्थिति छ।
ओहो ओहो
यस्तो खालको परिस्थिति चिर्नका निम्ति त फेरि अभियानले, राष्ट्रिय महासङ्घले, यहाँहरू जस्ता अभियन्ताहरूले काम गर्नुपर्ने होला।
ओहो
यसका लागि तपाईँहरूले कहिल्यै सूचनाको हक अलि प्रभावकारी बनाउनु पर्यो भनेर कार्यक्रमहरू गरेको त देखिँदैन। यसमा बजेट आउँदैन कि किन?
यस्तो छ हजुरले भनेका यसमा चाहिँ यो लामो कुरामा धेरै प्रसङ्गहरू यहाँ चाहिँ लुकेका छन्। एउटा त तपाईँको चाहिँ हामीले अभियान भर्खर भर्खरै भनेको हामी जुन म आबद्ध भएको चाहिँ अभियानमा चाहिँ हुन त एज अ जर्नलिस्ट चाहिँ हामी 20-21 वर्षदेखि यो क्षेत्रमा लागिरहँदाखेरि चाहिँ सूचनासँगै खेलिराखेकै हो।
हो
तर अभियन्ताका रूपमा चाहिँ अब हामीले लिने सूचना भनेको चाहिँ हामीले माग्ने सूचना भनेको चाहिँ जनरल समाचारका लागि चाहिँ हुन्छ, तर अर्को चाहिँ नागरिकका अधिकार स्थापित गर्नका लागि माग्ने सूचनाको प्रक्रिया पनि हुन त प्रक्रिया त त्यही नै हो, तर त्यसले चाहिँ उनीहरूको हक अधिकार स्थापित गरेको हुन्छ, त्यसमा हामी लाग्नुपर्ने देखिन्छ।
हो हो
अर्को तपाईँले जहाँसम्म उठाएको कुरा छ के उनीहरू चाहिँ थाहा पाउनका लागि चाहिँ सरकारी कार्यालय नै पुग्नुपर्ने हो होइन?
हो
अहिले केही प्रयासहरू चाहिँ गरेका छन्, जस्तै तपाईँको चाहिँ अहिले कास्की एरियामा चाहिँ तपाईँको फ्लड जाँदैछ, फ्लड हुँदैछ अथवा चाहिँ ठुलो पानी पर्छ आज भने तपाईँको चाहिँ यहाँ भएका वरिपरिका चाहिँ कुनै त्यो मौसम विज्ञान विभागका चाहिँ अरू सरोकारवाला निकाय कार्यालयहरूले तपाईँहरूकोमा चाहिँ हामीहरूको मोबाइलमा SMS पठाउने गर्छ। त्यो सामान्य त्यसलाई पनि हामी एउटा प्र्याक्टिसका रूपमा ल्याउँ न त है, तपाईँको क्षेत्रमा बाढी पहिरो आउँदैछ तपाईँ अलर्ट हुनुहोला, पानी ठुलो पर्दैछ त अलर्ट हुनुहोला, त्यो एउटा प्र्याक्टिस त भएको छ। किनभने हाम्रो हात हातमा मोबाइल हुन्छ र अनि मोबाइलमा चाहिँ म्यासेज बज्छ र सबैले म्यासेज नपढ्लान् होइन, लिट्रेसीको हिसाबले त्यो नहोला, तर घर छिमेकको अथवा कसैसँग चाहिँ के आएछ बाबु नानी भनेर चाहिँ उनीहरूले सोध्न पनि थाहा पाउँछ। एउटा प्र्याक्टिस त सुरु भएको छ, तर पनि त्यो कुराभन्दा पनि सेवा प्रवाहसँगै बढी जोडिन्छ क्या। भनेको अहिलेको नागरिक असन्तुष्टि छ सेवा प्रवाहसँग जोडिएको छ नि। हामी ग्रामीण भेगमा जान्छौँ, यसो पोलिटिकल पार्टीहरूको अथवा इभन हामी पत्रकारकै कुराहरू गर्दाखेरि पनि पत्रकारले के गरेर राम्रो गरेनन्, पोलिटिकल पार्टीहरूले ट्रेडिसनल पार्टीहरू जो चाहिँ अहिले एमाले, माओवादी, कङ्ग्रेस यिनीहरूले के गरेर राम्रो गरेनन्, अब चाहिँ जे गर्छन् नयाँहरूले गर्छन् भन्नाको कारण पनि को राम्रा को नराम्रा भनेर हामी छुट्याउने काम गर्दैनौँ, त्यो त नागरिकको सवालको कुरा हो। तर चाहिँ सही समयमा सही रूपमा कार्य सम्पादन नभएर हो नि त। र अहिले केही कार्यालयहरू चाहिँ स्मार्ट भएका छन् होइन, अधिकांश कार्यालयहरूले चाहिँ कार्य सम्पादन राम्रो गर्छन्। अझ यही ऐनले पनि के गरेको छ भने तोकिएको समयमा तपाईँलाई कागजात पुर्याएर चाहिँ तपाईँ आउनु भएको छ भने तोकिएको समयमा तपाईँले कार्य सम्पादन गर्नु भएन भने क्षतिपूर्तिको समेत व्यवस्था गरेको छ। मानौ तपाईँ चाहिँ मादी गाउँपालिकाको चाहिँ पल्लो छेउबाट चाहिँ नागरिकता बनाउन भनेर चाहिँ कास्की आउनु भएको छ, पोखरा आउनु भएको छ, सबै कागजपत्र पुरा भएको छ, नागरिक बडापत्रमा चाहिँ त्यहाँ लेखिएको अनुसार चाहिँ तपाईँको प्रक्रिया अगाडि बढायो, तर नागरिकता लिने बेलामा चाहिँ आज सर हुनुहुन्न भोलि आउनुहोस् भनेर तपाईँले भन्यो भने जो त्यो सम्बन्धित अधिकारी हो, त्यहाँ तोकिएको अधिकारी हुन्छ, त्यो अधिकारीले तपाईँले लागेको खर्च क्षतिपूर्तिसहित बेहोर्नुपर्ने व्यवस्था समेत गरेको छ।
भनेको ऊ कति खर्च गरेर आयो, कति भाडा लाग्यो,
त्यो हजुर हो, कति भाडा लाग्यो, बस्दा कति खर्च हुन्छ र उसलाई चाहिँ त्यो मानसिक क्षतिपूर्ति समेतको उसमा चाहिँ गरेर उसलाई त पीडा पनि भयो नि त।
त्यो जिल्ला प्रशासन कार्यालयले दिनुपर्ने हो कि व्यक्तिले?
नो नो नो, सम्बन्धित कर्मचारीले त्यहाँ जिम्मेवार अधिकारी तोकिएको हुन्छ। मानौ न यो नागरिकता प्रदान गर्ने कसले भने चाहिँ त्यहाँ चाहिँ त्यो वडापत्रमै उल्लेख गरेको छ, त्यो अन्तिममा जो नाम लेखिएको छ त्यो व्यक्तिले चाहिँ पर्सनल्ली तिर्नुपर्छ, प्रशासनको दोष होइन त्यो।
ओके।
प्रशासनले त के सोध्छ भने हामी त सेवा प्रवाह चुस्त रूपमा गर्छौँ भन्ने सोध्छ, तर कुरो अड्कन्छ व्यक्तिमा गएर अड्कन्छ।
हो हो हो। हस्, भनेको यो एकदम गजबको कुरा के आयो भने सामान्य नागरिकहरूले पनि बुझ्ने खालको, फेरि एकचोटि सुनाउन भनेर सुन्न मन लाग्ने जस्तो कुरा, यदि सम्पूर्ण डकुमेन्ट पुरा गरेर सरकारी कार्यालयमा एकजना नागरिक सेवाका निम्ति पुगेको छ, तर कार्यालयमा स्टाफ छैनन् अथवा विभिन्न बहाना गरेर उक्त काम समयमै सम्पादन हुन सकेन भने, समयमै काम बनेन भने कार्यालयको आधिकारिक अधिकारीले क्षतिपूर्ति तिर्नुपर्छ।
ओहो ओहो छ भने हो जुन छ नि त, नागरिकताको हो भने नागरिकताको चाहिँ जिम्मेवार अधिकारी छ, पासपोर्टको भने त्यो अधिकारी छ, अर्को चाहिँ कुनै प्रमाणित कपीहरू चाहिन्छ नि त बालबालिकाको लागि चाहिँ, त्यही अनुसारको परिचय पत्रको कुराहरू होला र उनीहरू चाहिँ त्यो सम्बन्धित अधिकारीले चाहिँ त्यो क्षतिपूर्ति तिर्नुपर्छ।
हो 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 हो।
तर त्यो प्र्याक्टिस चाहिँ मैले त खै थाहा नभएर होला, कोही क्लेम गर्न आएको जस्तै मलाई लाग्दैन। अहिलेसम्म त्यस्तो समाचार हामीले बनाउन पनि पाएका पनि छैनौँ, तपाईँ हाम्रो कानमा त्यो परेको पनि छैन।
कानमा चाहिँ मलाई क्षतिपूर्ति चाहियो भन्ने पर्या छैन, डकुमेन्ट समयमा बनेन भन्ने चाहिँ पर्या छ।
हजुर, त्यो त धेरै छ, त्यो धेरै नै।
त्यस पछाडि अब सूचनाका हकका लागि राष्ट्रिय महासङ्घ, हुन त सबै जिम्मा लिनुपर्छ, यो महासङ्घकै ठेक्का हो भन्न खोज्या त मैले होइन, तर तपाईँहरूको कानमा यदि पर्यो भने डकुमेन्ट पुरा गरेर जानुभयो कि जानु भएन, यदि पुरा गरेर जाँदा जाँदै पनि काम भएन भने क्षतिपूर्तिका लागि सहयोग गरिदिने खालका कामहरू तपाईँहरूबाट हुनुपर्ने होइन र?
हजुर छैन, होइन हो, हामीले चाहिँ त्यो मिडिएटरको रूपमा हामी काम गर्न हामी तयार रहनुपर्छ। तर हामीले अहिले चाहिँ यो गण्डकीमा चाहिँ यो महासङ्घको चाहिँ शाखा गठन भएको भर्खरै यो असारको 10 गते हामीले चाहिँ यसमा शाखा गठन गऱ्यौँ। हुन त योभन्दा अगाडि पनि संयन्त्र चाहिँ रहेछ, तर भइदियो के भने रघुजी, यो प्रसङ्गलाई चाहिँ उठाउनु पर्ने हुन्छ।
हो।
सूचनाको हकका लागि चाहिँ जुन अभियान सुरु भयो यसभित्र पनि कतिपय नहुनुपर्ने कुराहरू पनि हुँदा रहेछन् होइन।
ओके।
अब एज अ जर्नलिस्ट हामी त काम गर्ने भनेको त नागरिकको सूचनाका लागि हो नि त, हामीले कलेक्सन गर्ने सूचना त उनीहरूका लागि हो नि त, पब्लिकका लागि हो।
हो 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 हो
त्यसबाट चाहिँ मैले बेनिफिट दिनुपर्छ भन्ने होइन होला, मेरो जीविका चाहिँ मेरो पेसाबाट चलेको छ, तर नागरिकका लागि चाहिँ मैले काम गरिरहँदाखेरि चाहिँ त्यो एउटा पाटो भयो।
हो हो।
अर्को चाहिँ सूचनाको हकका लागि चाहिँ मैले चाहिँ जब अभियान चलाइराखेको छु भने कतिपय ठाउँमा साथीहरू चाहिँ यो महासङ्घमा आबद्ध भएका साथीहरू नभएका साथीहरू चाहिँ यो सूचनाको हकका रूपमा चाहिँ जाने, किनभने सूचना माग्ने पनि एउटा निश्चित प्रक्रिया छ होइन। त्यसमा चाहिँ अब नेपाली नागरिक भएको हुनुपर्ने, अनि त्यसमा चाहिँ निवेदनका चाहिँ आफ्नो फर्मेटहरू के प्रयोजनका लागि गर्ने हो, त्यो सबै फर्मेट चाहिँ उ गरेको छ। तर माग्दाखेरि तपाईँको चाहिँ फ्ल्याटमा यति वर्षको यस्तो यस्तो खालको सूचना चाहिँ मलाई चाहियो भनेर चाहिँ अलि समयमा उपलब्ध गराउन नसकिने खालका, किनभने अधिकतम समय भनेको सूचना दिनका लागि चाहिँ सूचना अधिकारीले चाहिँ 15 दिनको समय तोकिएको छ। त्यो 15 दिनमा पनि एकीकृत गर्न नसकिने खालका सूचनाहरू मागिदिने, अनि त्यो सूचना उपलब्ध गराउन नसकेपछि सरकारी कर्मचारी कहीँ न कहीँ त चुकेको हुन्छ नि। अनि त्यसपछि चाहिँ केही साथीहरू चाहिँ अब कोही पत्रकार हुनुहोला, कोही मिडिया चलाएको हुनुहोला, उहाँहरू चाहिँ सूचनाको ठाउँमा चाहिँ अर्को बिल लिएर जाने होइन। त्यसपछि त्यसले गर्दाखेरि आज पनि हामीले यो मुख्यमन्त्री कार्यालयको, गण्डकी प्रदेशको मुख्यमन्त्री कार्यालयको चाहिँ आयोजनामा जसलाई प्रेस रजिस्ट्रारको कार्यालयले संयोजन पनि गराएको थियो, त्यहाँ चाहिँ हामी छलफल गऱ्यौँ। यो कुरालाई त्यहाँ पनि उठायौँ। सरकारी कर्मचारीहरूले पनि होइन, यो सूचना माग्नेहरूले पनि अलि चाहिँ एउटा चाहिँ दायरामा रहेर चाहिँ मागिदिए हुन्थ्यो नि भनेर उहाँले उठाउनु भयो। हो, हामीले पनि यो सूचना माग्ने क्रममा चाहिँ अलिअलि यस्ता विकृतिहरू छन्, त्यो विकृतिबाट बच्ने गरी हामी काम गरिरहेछौँ है, त्यो पनि अभियान चलाइरहेछौँ है।
त्यो अर्को बिल लिएर जाने भन्ने विषय यहाँले उठाउनुभयो, त्यो चाहिँ सञ्चार कर्म गरिरहेकाहरूले अथवा सञ्चार उद्यमीहरूले
ओ हरूले त्यसलाई कमाइको टुल्स बनाएको जस्तो देखियो क्या। किनभने तपाईँसँग अलि अप्ठ्यारो खालका सूचना माग्ने, मानौ न तपाईँ एउटा कुनै मन्त्रालयको लेखा शाखा हेर्नुहुन्छ, तपाईँले चाहिँ गएको 5 वर्षमा चाहिँ त्यहाँ चाहिँ त्यो खरिद भएका सामानहरूको चाहिँ बिल भरपाई सहित, प्रमाणित बिल भरपाई सहित चाहिँ मलाई चाहिँ सूचना प्रदान गरिदिनु होला भनेर तपाईँ माग्नुहुन्छ। 5 वर्षको बिल भरपाई त्यो कलेक्सन गर्नु त समस्या छ नि त।
त्यसको साटो एउटा बिल पास गरिदिए भयो।
बिल पास गरिदियो भने त राम्रै भयो, उसलो त्यो कर्मचारीलाई पनि टन्टो सफा भयो, तनाव हुन्छ नि।
त्यस्तो धन्दा पोखरामा चलिरहेको छ।
अब पोखरा र नेपालभरि नै त्यो चाहिँ गुनासो आयो। महासङ्घको अध्यक्ष हाम्रो उमेद बागचनजी हुनुहुन्छ, जो लामो समय बिबिसीमा पनि काम गर्नुभयो, उहाँले पनि यो भनिसकेपछि होइन यसलाई चाहिँ अलिकति शुद्धिकरणको हिसाबले जानुपर्छ भनेर भने हुनाले चाहिँ हामीले असार 10 गते चाहिँ यो शाखा गठन गरिसकेपछि पहिलो काम चाहिँ हामीले के गर्यौँ भने सबैभन्दा पहिला चाहिँ पहिला हामीले नै सूचना अधिकारी तोक्ने काम गऱ्यौँ र संस्थाले चाहिँ एउटा महासचिव सङ्गठन प्रमुख भावनाले चाहिँ मलाई नै सूचना अधिकारी तोक्यो र त्यसपछि चाहिँ म सङ्गठन विभाग हेर्ने भावनाले पनि, सङ्गठन हेर्ने भावनाले पनि हाम्रा सदस्य साथीहरूलाई चाहिँ पहिला चाहिँ एउटा अभिमुखीकरण के हो, सूचनाको हक भनेको के हो, यसलाई कसरी कार्यान्वयन गर्नुपर्छ र हामीले पालना चाहिँ के गर्नुपर्छ, आचार संहिता भनेको त्यो आचार संहिता कतिपय रूपमा चाहिँ कति लेखिएका होलान्, लेखिएका भन्दा नलेखिएका कुराहरू पनि हामीले पालना गर्नुपर्छ नि त।
हो, हो,
हामीले सूचना माग्दाखेरि चाहिँ कस्तो खालको चाहिँ आचरण प्रयोग गर्ने र अनि बोलीचालीको कुरा पनि हुन्छ नि त।
हो, हो, हो,
सूचना माग्दैमा उसलाई धम्काउन पनि परेन, डर्दिन पनि परेन, अथवा चाहिँ यसो यसो भने सहज रूपमा चाहिँ कतिपय अवस्थामा त तपाईँको चाहिँ निवेदनै नदिई पनि ल है सर यस्तो सूचना मलाई चाहिएको छ भने त्यो लिन पनि सकिन्छ।
हो,
तर अब निवेदन दिइसकेपछि कम्तीमा रेकर्डमा त रहन्छ नि त, त्यो सूचना अधिकारीले पनि मैले यो काम गरेँ भनेर चाहिँ उहाँले भन्न सक्नुहुन्छ। त्यो अभियानमा हामी लागिराखेका छौँ।
त्यो सूचना माग गर्दाखेरि नै कुन इन्टेन्सनले यो सूचना मागिरहेछ भन्ने कुरा चाहिँ कर्मचारीहरू लगभग आकलन गर्न सक्छन्।
अब हो सक्छन् हो, त्यसका कारणले चाहिँ उनीहरू पनि स्केप भइदिने र त्यही भएर चाहिँ हुन्छ। सूचना त तपाईँको व्यक्तिसँग जोडिएको, मेरो सुरक्षासँग जोडिएको सूचना त मैले 24 घन्टाभित्र मैले प्राप्त गर्नुपर्छ। जस्तै जिल्ला प्रहरी कार्यालयले जिल्ला अदालत मार्फत चाहिँ मलाई के का लागि चाहिँ पक्का पुर्जी जारी गरेको हो भन्ने कुरा त मैले सूचना पाउनु पर्यो। त्यस्ता खालका व्यक्तिसँग जोडिएका, सुरक्षासँग जोडिएका सूचनाहरू चाहिँ मैले 24 घन्टाभित्र पाउनुपर्छ। नभए चाहिँ कतिपय सूचना चाहिँ तपाईँ सूचना अधिकारी हुनुहुन्छ भने मलाई तत्कालै पनि दिन सक्नुहुन्छ।
यहाँले चाहिँ त्यो पक्राउ पुर्जीको सन्दर्भ पनि सूचनाको हक कै रूपमा यहाँ सम्झाउनु भयो मलाई।
हजुर
यो थुप्रै गुनासो के सुनिन्छ भने पक्राउ गरियो, लगेर हिरासतमा राखियो, के का लागि पक्राउ गरेको हो भन्दा त्यसबारेमा कुनै जवाफ दिइएन, एकैचोटि राति 12 बजेतिर ल्याएर मलाई पक्राउ पुर्जी दिइयो भन्ने गुनासो मानिसहरू गर्दछन्, हैन?
हजुर गरियो, हो दिएन, ओहो
यो हिरासतमै भइरहेका मान्छेहरूसँग पनि कहिलेकाहीँ गएर मानवाधिकार कर्मीहरूले संवाद गर्दाखेरि यस्ता खालका गुनासो आयो भनेर भन्नुभएकै ह्युमन राइट्सका मान्छेहरूले भनिरहनु भएको नै यस्तो छ। यो चाहिँ के भएको हो? यो चाहिँ खास कोही व्यक्ति पक्राउ पर्यो, उसलाई पक्राउ पुर्जी दिइएन, हिरासतमा लैयो, थुनिसकियो, अब उसलाई राति अथवा भोलिपल्ट मात्रै म्याद थप गर्न जाने बेलामा मात्रै जानकारी दिइन्छ अथवा त्यो पक्राउ पुर्जी दिइन्छ।
जानकारी दिइन्छ। अब सामान्यतया
सूचनाको हक हनन भयो कि भएन यहाँनिर?
एकदम भयो। दुईटा प्र्याक्टिस हुँदो रहेछ रघुजी यसमा चाहिँ। एउटा चाहिँ कस्तो रहेछ भने जो व्यक्ति पक्राउ नपर्दाखेरि चाहिँ समाजमा चाहिँ ठुलै हानि पुर्याउँछ, त्यसले चाहिँ त्यसलाई छोड्दाखेरि र अदालतसम्म चाहिँ गएर त्यो अर्डर ल्याउने बेलासम्म, पक्राउ पुर्जी ल्याउने बेलासम्म चाहिँ अर्को हानि हुन्छ भन्ने प्रहरीलाई लाग्यो भने चाहिँ त्यो पहिल्यै त्यसलाई नियन्त्रणमा लिएर चाहिँ यसो यसो भएको छ है भनेर त्यो प्रहरी के अरे जिल्ला प्रहरी कार्यालयले चाहिँ अदालतबाट पछि पक्राउ पुर्जी लिने चलन पनि छ।
छ।
अनि अर्को चाहिँ अदालतबाट पहिला पक्राउ पुर्जी लिएर मात्रै, जस्तै मैले केही गल्ती गरेको छु भने पहिला त मेरोमा आउनु पर्यो र त्यसपछि मलाई चाहिँ तपाईँलाई चाहिँ यो कारणले चाहिँ तपाईँलाई पक्राउ पुर्जी जारी गरिएको छ भने चाहिँ त्यो अर्डर दिइसकेपछि त्यो चाहिँ डिजिटल फर्ममा पनि हुनसक्छ, त्यो मोबाइलमा आएको वाट्सएप अथवा चाहिँ केही हुनसक्छ नि त, त्यो चाहियो, त्यो चाहिँ जानकारी गराउनुपर्छ। अब हाम्रोमा चाहिँ त्यो ह्युमन राइट्सको एस्पेक्टबाट पनि, अरू व्यक्तिगत अधिकारका हिसाबले पनि, मानव मौलिक अधिकारका हिसाबले पनि त्यो कतिपय ठाउँमा चाहिँ हनन भएको चाहिँ देखिन्छ। अब अलि प्रचारमा आएका मान्छे, ठुला मान्छेहरूको अगाडि चाहिँ यी तपाईँको पुर्जी भनेर देखाइएको पनि देखिन्छ। तर कतिपय मान्छेहरू चाहिँ सामान्य मान्छेहरू जो चाहिँ त्यो पहुँच, मिडियाको पहुँचमा पुग्न सक्दैन अथवा नागरिकको चाहिँ सिधा सम्पर्कमा नरहेका तर अपराध कर्ममा चाहिँ जानेर र नजानेर परेका मान्छेहरूलाई चाहिँ त्यसो गरेको चाहिँ हामी पाइन्छ। त्यो चाहिँ गलत प्र्याक्टिस हो, किनभने यो ल एन्ड अर्डर चाहिँ गराउने जिम्मा चाहिँ भनेको त्यो उसमा राख्ने जिम्मा चाहिँ प्रहरीको हो, तर त्यो नाममा चाहिँ आतङ्क फैलाउनु त भएन नि त।
अब जस्तो नागरिकहरू नै सूचनाको हक भए पनि त्यो सूचना प्राप्त गर्न कति इच्छुक छन् भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण कुरा होला।
हो, हजुर,
जस्तो एउटा कुनै पनि सवारी साधनको ब्लु बुक रिन्यू गर्नका लागि उक्त सम्बन्धित कार्यालयमा 4 देखि 5 मिनटको समयमा त्यो काम भ्याइन्छ, त्यसका लागि त्यति धेरै समय लाग्दैन।
सकिन्छ।
तर यहाँ ब्लु बुक रिन्यू मात्रै गरिदिनका लागि केही पैसा तिरेर मानिसहरू त्यहाँ भएका निश्चित केही एजेन्टहरूलाई चाहिँ काम गर्न लगाइरहेका हुन्छन्। किन त्यसो गरे भन्दा कहाँ जाने, कता जाने, कुन कोठामा हो, के हो, मेसो छैन, कता पैसा तिर्न जाने, के गर्ने, झन्झट हुन्छ। हुन त यो एउटा व्यस्तताका कारणले पनि हुनसक्छ।
ओहो,
अर्को त्यो सूचना नै ब्लु बुक रिन्यू गर्न के गर्नुपर्छ भन्ने कुरा थाहा नभएका थुप्रै सवारी धनीहरू यहाँ छन्।
एकदम
भनेको सूचना बारे जानकारी लिन नागरिकहरू कतिको इच्छुक भएको पाउनुहुन्छ?
यस्तो छ रघुजी, तपाईँले भनेको कुरा चाहिँ एउटा त अघि नै हामीले प्रसङ्ग उठाएको थियौँ नि, सरकारी सेवा प्रवाहमा नै ढिलासुस्ती छ भन्ने हाम्रो चाहिँ सोचाइ छ, त्यो बसिराखेको छ।
त्यो स्टोरियो टाइप बस्या छ।
अनि गएर त्यहाँ चाहिँ गएर त्यो सरकारी कर्मचारीसँग मैले डिल गरेर चाहिँ त्यो गर्नुभन्दा चाहिँ बरु 2-4 रुपियाँ खर्च गरौँ र त्यो अब हामीले भन्ने चाहिँ शब्द चाहिँ त्यति धेरै राम्रो नहोला, त्यो दलाल भनेर हामी भन्छ जसलाई चाहिँ मिडिएसन गरेको हुन्छ उसले पनि त त्योबाट चाहिँ उसले जीविका त चलाएको छ। राम्रो काम गर्दाखेरि चाहिँ मेरो समय पनि बचत हुने, उसको पनि कमाइ हुने, त्यो खासमा चाहिँ काम नराम्रो त होइन, तर त्यो कुन इन्टेन्सनबाट चाहिँ काम भइरहेछ भन्दाखेरि चाहिँ मैले चाहिँ त्यो कर्मचारीसँग गएर डिल गर्ने कुरा अथवा तपाईँले चाहिँ त्यहाँ गएर उसले चाहिँ गर्ने त्यो ढिलासुस्तीमा चाहिँ मैले फेरि त्यो के सम्बोधन गरिदिनु पर्ने हो, त्यो पनि उसले नबुझेको भाका बुझिदिनु पऱ्यो उसले। त्यसका कारणले चाहिँ एकजना मान्छेलाई समाइदियो भने उसले सहज रूपमा काम गरिदिन्छ भन्ने प्रवृत्तिले पनि हो। र अर्को त हामी सहज रूपमा लागौँ न, के अरे वेबसाइटहरूमा अहिले छ त होइन, त्यहाँ चाहिँ ब्लू बुक रिन्यू गर्दाखेरि चाहिँ यो चाहिँ सिस्टममा चाहिँ हामी गर्छौँ भन्ने चाहिँ त्यहाँ छँदैछ।
छ, त्यति धेरै समय पनि लाग्दैन।
अब मानौँ न सवारी साधन चढ्नेहरू त सूचना भनेको सूचना प्रविधिसँग उनीहरू अभ्यस्त हुन्छन्, अनि मोबाइलहरू पनि उनीहरू चलाएकै हुन्छन्, नेटहरू पनि उनीहरूले एक्सेस हुँदै हुन्छ।
हो हो।
त्यस हिसाबले त्यहाँ किन नहेर्ने भने त्यो चाहिँ त्यो सेवा प्रवाह यसरी हुन्छ भन्ने पनि हो। अघि तपाईँले भने जस्तो अब जिल्ला प्रशासन कार्यालयमा पनि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ पनि हामीले भन्ने गरेका बिचौलियाहरू त्यहाँ पनि रगरगी हुन्छ। त्यो सामान्य चाहिँ त्यो फर्म भर्नका लागि र त्यो चाहिँ तपाईँको चाहिँ के भन्छ अनुसूची फारम भर्नका लागि त उनीहरूलाई चाहिँ गुहार्नु पर्ने त होइन नि त, हामीले भरे पनि हुने हो।
हो। होइन।
एउटा चाहिँ मास्टर्स गरेको चाहिँ एकजना चाहिँ मान्छे छ, विदेश बसेर आएको छ, तर चाहिँ अनुसूची फारम भर्नका लागि चाहिँ उसले एउटा कानुन व्यवसायी अथवा चाहिँ लेखनदास कानुन सहयोगी उसलाई प्रयोग गरिराखेको हुन्छ।
लेखनदास।
एक हिसाबले हेर्दाखेरि चाहिँ उसको जीविका चलेको होला, तर चाहिँ उसबाट चाहिँ हुने अरू व्यवहारहरू जुन हुन्छन् नि, ए तपाईँ त आउनुभएछ विदेशबाट आएको मान्छेलाई अलिक दुःख दिन्छ के अरे, अब यसो यसो हुन्छ, हाकिम साहबले यस्तो भन्नुभएको छ भन्ने हिसाबले चाहिँ उसले पनि फेरि त्यो सरकारी कार्यालयका अधिकारीप्रति चाहिँ अर्को नेगेटिभ सेन्स चाहिँ क्रिएट गरिदिएको हुन्छ।
हो।
तपाईँ मैले चाहिँ तपाईँ हाकिम हुनुहुन्छ र मैले चाहिँ सहजै गएर चाहिँ भेटेर सर म यो कामले आएको थिएँ के के हुन्छ भने मैले सोधिदिने बित्तिकै ए होइन तपाईँ यसरी आउनु भएको छ यो गर्नुहोस् न भनेर भनिदिने बित्तिकै काम सहजै हुन्छ। हामीले त्यहाँ नगइकन चाहिँ अर्को मान्छेले भेट्दाखेरि चाहिँ त्यो दुईवटा सन्देश जाने भयो कि एउटा चाहिँ सेवा प्रवाह हुँदैन भन्ने सन्देश जाने भयो, अर्को त ए मैले त त्यो काम गर्दाखेरि त अनियमित रूपमा चाहिँ पैसा खुवाउनु पर्यो भन्ने पनि त्यो त्यसरी गर्छ।
हो हो हो।
त्यो चाहिँ हामीमा जागरुकता नभएर हो कि जस्तो लाग्छ रघुजी मलाई।
त्यो हामीले चाहिँ पत्रकारितामा पनि बेला बेलामा बचिरहनु पर्ने कुरा, त्यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन जे भन्छौँ त्यो गेट बाहिर बसेर दिने मिसइन्फर्मेसन चाहिँ झन् डरलाग्दो छ होइन।
ए एकदम एकदम ओ हो हो हुँदैन, हो
यो सजिलै हुँदैन क्या अरे, तपाईँलाई धोका दिन्छन् होइन, हाकिमहरू कहाँ भनेको मान्छन् र हामीलाई सहयोग हामीलाई दिनुभयो भने बरु हामी छोटो बाटो गइदिउँला भन्ने त्यो मिसइन्फर्मेसनले चाहिँ अलि नेगेटिभ टाइपको।
हो हो एकदम। यसलाई कहिलेकाहीँ हेर्नुहोस् न, तपाईँको चाहिँ प्रायः जसो अलि भिआइपीहरूको चाहिँ सचिवालयका नाममा पनि मान्छेले गर्दा रहेछन्।
हो हो
सचिवालयबाटै त्यस्ता कामहरू त नहोला, तर म सचिवालयको मान्छे हुँ भनेर चाहिँ यहाँ करोडौँ चाहिँ ठगी गरेको, तिमीलाई यसो गरिदिन्छु भनेर चाहिँ त्यसले त के गर्छ, पुरै सरकारप्रति चाहिँ सरकारको चाहिँ जुन नेटवर्क छ त्यो प्रति नै नकारात्मक चाहिँ धारणा सिर्जना गरिदिइराखेको छ।
हो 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 हो
त्यो किन हो भन्दाखेरि चाहिँ हामीले चाहिँ सिधै वान टु वान चाहिँ कन्ट्याक्ट नगर्दाखेरि त्यो समस्या हुने गरेको छ।
हो। ओके, अब अर्को यहाँसँग संवाद गर्दै गर्दाको एउटा बेनिफिट के छ भने अब यहाँले लामो समय सञ्चार क्षेत्रमा रहेर पत्रकारिता क्षेत्रबाट सूचनासँग धेरै काम गर्नुभयो होइन।
प्लिज। ओहो
सञ्चारकर्मीलाई सूचना चाहिँ सरकारी कार्यालयहरू दिन कतिको सहज मान्छन्, कतिको सजिलो छ? एकजना पत्रकार भएर समाचारका निम्ति उति नै खेर समाचार फेरि ब्रेकिङ पनि गर्नुपर्ने हुन्छ, ब्रेकिङका निम्ति चाहिने सूचना प्राप्त गर्नका निम्ति चाहिँ कतिको कठिन छ?
एकदम यस्तो छ, कतिपय प्रचार गर्नुपर्ने सरकारलाई चाहिँ र सरकारी कार्यालयहरूलाई चाहिँ फाइदा हुने जस्तो लाग्यो भने उहाँहरूले चाहिँ बोलाइ बोलाइ पनि चिया खुवाएर भए पनि होइन, यो सम्बन्ध स्थापित गरेर भए पनि उहाँले सूचना प्रवाह गर्नुहुन्छ, सूचना दिनुहुन्छ।
हो हो हो
कतिपय साथी सङ्गतको हिसाबले चाहिँ हामीले पनि ल न सर यस्तो गर्नु पऱ्यो भनेर चाहिँ त्यसरी गर्छौँ। कोही चाहिँ व्यक्तिगत सम्बन्ध नै हामी प्रयोग गरेर चाहिँ जो चाहिँ सिधा च्यानलबाट जब सूचना आउँदैन हामीले चाहिँ अलिक फरक च्यानल हामीले प्रयोग गर्ने। जस्तै अब रमाइलो प्रसङ्ग तपाईँलाई चाहिँ के पनि सेयर गरौँ भने कहिलेकाहीँ भिआइपीहरू को बारेमा चाहिँ न्युज गर्नु पऱ्यो भने हामीले भिआइपीलाई फोन गरेर चाहिँ त्यो न्युज हामीले प्राप्त गर्न सक्दैनौँ।
सक्दैन।
त्यही भएर हामीले चाहिँ लगाउने ट्रिक भनेको चाहिँ उसको ड्राइभर हुन्छ, उसको भान्से हुन्छ, अथवा उसँग चाहिँ सेक्युरिटी हुन्छ। ल आज चाहिँ एउटा कुनै मन्त्री अथवा कुनै कार्यालयको प्रमुख चाहिँ सरकारी गाडी लिएर चाहिँ लेक साइडमा चाहिँ एउटा चाहिँ रोमाञ्च गरिरहेछ अरे भनेर चाहिँ मलाई सूचना आयो। मैले चाहिँ ओ फलाना सर तपाईँ त त्यहाँ रमाइलो गर्दै हुनुहुन्छ भन्यो भने त उहाँले चाहिँ भन्ने कुरा पनि भएन, अथवा चाहिँ त्यो मिटिङमा पो गएको हो कि अथवा अरू कुनै प्रयोजनमा पो गएको हो कि त्यो छ।
होइन।
तर मैले त्यसमा चाहिँ प्रयोग गर्ने स्रोत भनेको चाहिँ उसको ड्राइभर अथवा चाहिँ उसको चाहिँ सेक्युरिटी गार्ड अथवा अर्को कुनै नजिकको मान्छे हुनसक्छ, उसलाई दियो भने त्यो एउटा चाहिँ सूचनाको नजिक पुग्यो। तर रेस्टुरेन्टमा पुग्यो त पुग्यो त कुनै मिटिङमा पो थियो कि भन्ने कुरालाई पुष्टि गर्नको लागि चाहिँ मैले अरू स्रोत चाहिँ तपाईँले प्रयोग गर्नु पऱ्यो। तपाईँले भने जस्तो चाहिँ सूचना साँच्चै हामीलाई चाहिने अलिक चाहिँ अब हामी पनि सूचना लिने नाममा चाहिँ सनसनी फैलाउने, उनीहरूलाई घाटा पार्ने अथवा चाहिँ उनीहरूलाई अप्ठ्यारो पार्ने त होइन नि त। तर सरकारी अहिले पनि अधिकारीहरूलाई चाहिँ के छ भने सूचना भनेको चाहिँ दिने भन्दा पनि लुकाउने हो भन्ने चाहिँ उहाँहरूलाई लाग्छ क्या। जस्तो अहिले भर्खरै नै भयो नि तपाईँको चाहिँ यो प्रशासनिक पुनर्संरचना समितिको प्रतिवेदन अहिले त पब्लिक भयो, तर जब जति बेलासम्म पब्लिक भएको थिएन नि त त्यति बेलासम्म त हामीलाई त एउटा चाहिँ न्युज चाहिँ उ थियो नि, आज एउटासँग चाहिँ सम्पर्क गरेको छ यति टुक्रा पाइन्छ, भोलि अर्कोसँग सम्पर्क गरेको छ यति टुक्रा पाइन्छ, अनि एकजना मान्छेसँग सम्पर्क गरे यसो पुग्यो म दिउँला हजुर भनेर भन्यो, अनि त उसले त टक्क चाहिँ चिया सिया खाएपछि हेत्तेरिका तपाईँलाई सर म चाहिँ दिइहाल्छु नि, तर के गर्नु चाहिँ मसँग पनि आइपुगेको छैन भनेर चाहिँ टालटुल टालटुल गरेर चाहिँ गइराखेको हुन्छ। त्यस हिसाबले चाहिँ चाहिएको सूचना सही समयमा चाहिँ पाउन चाहिँ हामीलाई चाहिँ सजिलो चाहिँ छैन।
अब पत्रकारले त समयमा सूचना पाइरहेको छैन
हजुर हजुर,
होइन? अब हामी राष्ट्रको चौथो अङ्ग भनिराखेका छौँ होइन?
ओहो
हुन त तिनवटा अङ्गलाई कति लगानी गरेको छ, चौथोलाई कति लगानी गरेको छ भन्ने कुरा पनि होला होइन?
एकदम एकदम एकदम
कति प्राथमिकतामा राखेको छ भन्ने कुरा पनि होला, तर चौथो अङ्ग त हो फेरि।
एकदम
अब सञ्चार माध्यमले त सूचना प्राप्त गर्नका लागि यति ठुलो सङ्घर्ष गर्नुपर्छ भने एउटा नागरिकले
हो। अब
यो त डेरै नगर्ने भयो, त साहसै नगर्ने भयो, पाउँदै नपाउने भयो क्या।
हो, त्यसका लागि चाहिँ एकपटकमै उ नगर्ने हो। जस्तै एक दुईवटा चाहिँ सफलताको उदाहरण हेरौँ न रघुजी हामी।
ओके।
जस्तै नेपालमा चाहिँ कुनै दिन कसैले पनि परीक्षा नियन्त्रण कार्यालयले पनि परिकल्पना गरेका थिएन। तपाईँले कुनै परीक्षामा एपियर गर्नुभयो, तपाईँले चाहिँ जुन रूपले चाहिँ परीक्षामा कपीमा लेख्नुभएको थियो त्यो अनुसारको नतिजा आएन भन्यो भने चाहिँ सामान्य चलेको चाहिँ के हुन्थ्यो भने रिटोटलिङ गर्ने, यो सर चाहिँ नम्बर चाहिँ रिटोटलिङ गऱ्यो भने आयो भने आयो, होइन भने चाहिँ गयो। तर चाहिँ नेपालमा चाहिँ ट्रेन के पऱ्यो भने एकजना चाहिँ हाम्रै चिनजानको साथी हो, शङ्करदेव क्याम्पसबाट उसले मास्टर्स गर्दै थिए, उनलाई चाहिँ सबै विषयमा राम्रो आयो, एउटा विषयमा चाहिँ उनलाई ब्याक लाग्यो, फेल भए। यो त हुनु नपर्ने, मैले राम्रो गरेको थिएँ भनेपछि चाहिँ भर्खरै चाहिँ तपाईँको यो सूचनाको हक सम्बन्धी ऐन आएको थियो, सूचना आयोग पनि भर्खरै गठन भएको थियो, तर उनले चाहिँ त्यो सूचना माग गरे, मेरो कपी चाहिँ मैले हेर्न पाऊँ र त्यसलाई पुनर्योग होइन पुनः परीक्षण गरियोस् भनेर चाहिँ उनले चाहिँ माग गरे। मान्ने कुरै भएन नि, सुरुवाती अवस्थामा उसले मान्ने कुरै भएन। अनि उनले फेरि दोस्रो पटक चाहिँ माग गरे, किनभने पहिलो 15 दिनसम्म चाहिँ सम्बन्धित सूचना अधिकारीसँग माग गर्दा नपाएपछि चाहिँ त्यसपछि चाहिँ इमिडिएट अधिकारी भनेको त्यसको कार्यालय प्रमुखसँग माग्ने चलन हुन्छ, माग्ने प्रचलन छ र त्यो कानुनले त्यो व्यवस्था गरेको छ। उनीसँग माग्दाखेरि पनि नपाइसकेपछि चाहिँ अब पुनरावेदन गर्ने कहाँ भन्दा त्यो सबै मुद्दा लाग्ने भनेको चाहिँ राष्ट्रिय सूचना आयोगमा हो। उनले चाहिँ सूचना आयोगमा चाहिँ निवेदन दिए, दिइसकेपछि चाहिँ उसले आदेश गर्यो र पछि बाध्य भएर चाहिँ उनले कपी परीक्षण गर्न बाध्य भयो र उनी उत्तीर्ण भए। उनको उत्तीर्ण भए राम्रो अङ्कका साथ उनले चाहिँ फर्स्ट डिभिजनभन्दा बढी आएको रहेछ अझ चाहिँ होइन, 70+ उसको नम्बर आएको रहेछ, तर उनी चाहिँ अनुत्तीर्ण भएका थिए।
पुनः परीक्षण गर्दा उत्तीर्ण भए।
हो, त्यो हिसाबले चाहिँ हेर्दाखेरि सानो एउटा व्यक्तिसँग जोडिए पनि त्यसले चाहिँ होल सिस्टममा त्यसले चाहिँ असर गर्यो होइन, त्यो कुराहरू त्यहाँ हुन्छ। अर्को एउटा चाहिँ रमाइलो प्रसङ्ग चाहिँ के छ भने सरकारी कार्यालयहरूमा चाहिँ कुपन बाँड्ने चलन हुन्छ, यो त अहिले पनि बाँडिराखिएको छ। आयल निगमले चाहिँ आफ्ना नजिकका मान्छेहरूलाई, नातेदारका मान्छेहरूलाई अथवा चाहिँ अलिक शक्तिमा रहेका मान्छेका चाहिँ आफन्तहरूलाई तेल बाँड्ने, कुपन बाँड्ने। त्यो कुपन कति बाँडियो गएको वर्षमा चाहिँ कतिजनाका नाममा चाहिँ को को व्यक्तिलाई चाहिँ कति बाँडियो त, कति रकम खर्च भयो त्यस बापत चाहिँ भनेर चाहिँ सूचना मागियो। माग गर्दाखेरि त त्यहाँ त छापिँदाखेरि त मन्त्रीको आफन्त पनि परे, छोराछोरी पनि परे, अथवा चाहिँ घरकै जहान अरू मान्छेहरू पनि परे होलान्। त्यसपछि त अन्त गाह्रो हुन थाल्यो नि त, ए मिडियाले पनि अब लेख्न थाले है, अथवा चाहिँ पब्लिकली बाहिर नाम आउन थाल्यो भनेपछि त उता आयल निगमले चाहिँ कुपन बाँड्न छोड्यो, माग्नेले पनि हेत्तेरिका यो चाहिँ 8-10 लिटर
त्यो माग्न बाँड्न छोड्यो अथवा माग्न छोडियो होला कि दिन छोडिएन, नाम चाहिँ जसको भ्यालिड हुन्छ उसैको मात्रै लेख्न लाइयो।
होइन होइन, त्यसपछि चाहिँ निःशुल्क रूपमा चाहिँ बाँडिने कुपनहरूमा
जस्तो मन्त्रीको गाडीमा 20 लिटर तेल हालेर 40 लिटरको बिल बनाएर बाँकी 20 जनालाई 1-1 लिटर बाँडिदिए कि
होइन, त्यो पाटो त फेरि अब
सूचना लुक्यो कि भन्न खोज्या।
त्यो पाटो त इमान्दारिताको पाटो अर्को रह्यो होइन। त्यो अब तपाईँले प्रश्न गर्ने होइन, एउटा चाहिँ शङ्काको दृष्टिकोणले हेर्ने एउटा चाहिँ अनुमानको कुरा त रह्यो नै। तर चाहिँ हामीले सरसर्ती हेर्दाखेरि चाहिँ अहिले चाहिँ त अडिट त पब्लिक अडिट पनि हुन्छ नि त, कति गयो भने चासो राखिसकेपछि त कम्तीमा चाहिँ होइन यसमा त नागरिकले चासो राख्दैछन् है भनेपछि उनीहरू पनि आफू पनि अवेर हुन्छ कि। अब त त्यो कपीको कुरा गर्दाखेरि त कपी जाँच्ने चाहिँ जाँचकी पनि त पुनर्योग गर्ने चाहिँ पुनर्परीक्षण गर्ने होइन कि जाँचकी पनि त कन्सियस हुन्छ नि त, ए यहाँ त यस्तो यस्तो हुँदैछ है भनेपछि चाहिँ त्यो जाँच्ने मान्छे पनि कन्सियस भएर जान्छ। त्यो भावनाले यो चाहिँ हेर्दाखेरि सानो जस्तो देखिए पनि यसले चाहिँ नीति निर्माण तहमा र राज्यको ठुलै निर्णयमा पनि यसले असर पार्छ भन्ने प्रसङ्ग मैले जोड्न खोजेको।
हस् भरत सर, जस्तो एउटा विडम्बना के छ भने अब यहाँ हाम्रा लागि अग्रज पत्रकार हुनुहुन्छ, हामी मिडियामा काम गर्छौँ, अब सञ्चारकर्मीहरू फेरि यो समाजका सदस्यहरू पनि हौँ, हामी सामान्य नागरिक पनि हौँ।
हजुर, पक्कै।
अहिले हामी संवादमै रहेको बेलामा चाहिँ दुई चारवटा सरकारी कार्यालयका सूचना अधिकारीको नाम हामीले वेबसाइटमा हेरेर उनीहरूको लागि दिइएको फोन नम्बर, उनीहरूलाई सम्पर्क गर्ने फोन नम्बर हामीले ऱ्यान्डमली 5वटा कार्यालय सेलेक्ट गरेर त्यहाँको सूचना अधिकारीको नम्बरमा फोन हानियो भने मलाई लाग्छ अहिले कुनै पनि फोन उठ्दैनन्।
उठ्दैनन्,
फोन नउठाउन पाउँछ कि पाउँदैन सूचना अधिकारीले?
पाउँदैन। रघुजी, जस्तै मैले यो प्रसङ्गमा चाहिँ आज जोडौँ है त, जस्तै मुख्यमन्त्री कार्यालयको समन्वयमा हामीले कार्यक्रम गरियो, प्रेजेन्टेसन मैले नै गरिरहेको थिएँ, के छ अवस्था भन्ने चाहिँ गरिरहेको थियौँ। गण्डकी प्रदेशले पनि यो सूचनाको हक सम्बन्धी ऐन निर्माण गरेको छ कि 69 सालको भदौ 1 गते लालमोहर लागेर आएछ, 3 गते यो चाहिँ जारी भयो होइन, तर चाहिँ त्यो पनि संयोगले चाहिँ भदौ 1 गते चाहिँ जारी भएको छ।
त्यो 64 साल भदौ 3 गते भयो, यो चाहिँ 69 साल भदौ।
तर त्यो भयो, यो त 69 सालमा चाहिँ बन्यो, प्रदेशमा बन्यो, तर चाहिँ नियमावली नबनेका कारणले यो बन्न सकेका छैन। एउटा प्रसङ्ग मैले चाहिँ त्यहाँ जोडेँ। अर्को तपाईँले चाहिँ त्यो सूचना अधिकारीको फोन उठ्दैन, फोन त उठ्दैन नै, र फेरि त्यहाँ चाहिँ फोन राख्दाखेरि चाहिँ तपाईँको चाहिँ कार्यालयको फोन राख्दैन क्या, हामीलाई त अरू बेला पनि सूचना चाहिन्छ नि त। हुन त त्यो सङ्गठित सूचनाहरू चाहिँ उसँग जति बेला पनि हुनसक्छ भन्ने चाहिँ होइन, तर भइदिए सर मलाई यस्तो छ भनेर भनिदिएदेखि त हामी आश्वस्त हुन्थ्यौँ नि त। त्यसले पनि त्यो सरकारप्रतिको निराशा चाहिँ चिरिदिन्छ क्या। मसँग चाहिँ कुरै नगर्नुभन्दा, फोनै नउठाउनु भन्दा चाहिँ फोन उठाएर चाहिँ सर म पारिवारिक काममा छु, म घरमा छु, बिदाको बेलामा चाहिँ होइन, भोलि बिहान म हजुरलाई जानकारी दिन्छु भन्यो भने पनि मेरो असन्तुष्टि चिरिदिन्छ, ए ल है मलाई कम्तीमा रेस्पोन्स गर्यो भन्ने चाहिँ मैले पाउँछु। अर्को चाहिँ मैले हिजो ल प्रेजेन्टेसन गर्नुपर्छ भनेपछि चाहिँ नेपाल के अरे गण्डकी प्रदेश सरकारका चाहिँ 9वटै मन्त्रालयको वेबसाइट भिजिट गरेँ। तपाईँले भन्नुभयो नि वेबसाइट भिजिट गरेँ, कतिपय वेबसाइट त खुल्दै खुलेनन्, एकदम अनसेफ सरकारी वेबसाइटहरूमा चाहिँ एकदम ह्याकरहरूको चाहिँ निशानामा छन्। वन मन्त्रालयको वेबसाइट त मैले खोल्नै सकिनँ, ऊर्जा मन्त्रालयको वेबसाइट पनि साह्रै समस्या भयो, खुल्दै खुलेन, खुल्दै खुलेन।
खुल्दै खुल्दैनन्।
आज बिहान चाहिँ उ गऱ्यो के अरे बल्ल खुल्यो, त्यसलाई मैले चाहिँ उ गरिनँ। कृषि मन्त्रालयको वेबसाइट चाहिँ गएर अनसेफ मोडमा चाहिँ गएर चाहिँ खुल्यो। मैले त्यहाँ खोजेको चाहिँ वेबसाइट खुल्छन् खुल्दैन भन्ने भन्दा पनि यिनीहरूले चाहिँ सूचनाको अधिकारका लागि चाहिँ कतिको अपडेट गरेका रहेछन् भन्ने चाहिँ थियो। त्यहाँ एउटा सेगमेन्ट हुन्छ स्वत प्रकाशन भन्ने चाहिँ यो ऐनले पनि र चाहिँ तपाईँको चाहिँ मापदण्डले पनि के भनेको छ भने सरकारी निकायहरूले चाहिँ गरेका कामहरू चाहिँ प्रत्येक 3-3 महिनामा चाहिँ के के कार्यक्रम के अरे कामहरू सम्पादन भए, के के बाँकी छन्, त्यसबाट कति आम्दानी भयो, कति खर्च भयो, त्यसमा को को संलग्न भए भन्ने जस्ता 20वटा सूचीहरू हुन्छन्। त्यो चाहिँ उसले पब्लिक गर्नुपर्छ। त्यो कार्यालयको चाहिँ कर्मचारीको सूची, को आए को गए भन्ने सम्मका सूचीहरू चाहिँ त्यो पब्लिक गर्नुपर्ने हुन्छ, अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ।
अनिवार्य रूपमा।
तर मैले हेर्दाखेरि चाहिँ दुईवटा मन्त्रालयले चाहिँ अपडेट गरेको देखियो। यो साउनको 5 गतेसम्म चाहिँ यो असारसम्मका चाहिँ सबै उहरू अपडेट गरेको देखियो। त्यसमा सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयले अपडेट गरेको देखेँ मैले। अर्को चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयले चाहिँ गरेको देखेँ, तर मुख्यमन्त्री कार्यालयले पोहोर 2081 पछि गरेको छैन। भौतिक योजना भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले त अहिलेसम्म चाहिँ त्यहाँ कुनै पनि कागजपत्र फेला परेन भन्ने देखियो र अरू कार्यालयहरू पनि अपडेटेड छैनन्। त्यो भए हुनाले चाहिँ यो नागरिकका हकका लागि सूचनाका लागि चाहिँ राखिनुपर्छ र यो पारदर्शिताका लागि राखिनुपर्छ भन्ने भन्दाखेरि पनि यो जबरजस्त आज प्रमुख सचिवले भन्नुभयो, यसलाई चाहिँ तपाईँहरूले चाहिँ थप बर्डनको रूपमा नलिनु होला। त्यो चाहिँ कार्य सम्पादन भएका कुराहरू चाहिँ हरेक शाखाहरूमा अपडेटेड हुन्छन्, ती कुरालाई एकीकृत गरेर त्यो चाहिँ राखिदिने हो। राख्दाखेरि यति गुनासो पनि त आउँदैन नि त भनेर उहाँले भन्नुपर्ने भनेको त्यही काम गर्नका लागि छुट्याएको मान्छेले पनि अर्काबाट चाहिँ आदेश नआउँदासम्म, निर्देशन नआउँदासम्म उसले कार्य सम्पादन नगर्ने प्रवृत्ति पनि छ। त्यो भए उनीहरूले चाहिँ त्यसले गर्दाखेरि पनि होइन सरकारी कर्मचारी अल्छी हुन्छन् भन्ने कुरालाई बढावा दिने रहेछ कि।
सामान्य वेबसाइट अपडेट गर्ने कुरा, के के भइरहेछ भन्ने कुरा, गतिविधि मात्रै अपलोड गरिदिने कुरा, सामान्य उहाँले आफ्नो व्यक्तिगत फेसबुक चलाए जत्तिकै प्राविधिक ज्ञान हुँदा पनि गर्न सकिने कुरा समेत भएको छैन।
हजुर एकदम हो। त्यही पनि फर्मेट हुन्छ। सूचना आयोगले र विभिन्न कार्यालयले फर्मेट नै बनाइदिएको छ। फर्मेट खाली ठाउँ रिक्त स्थान पुर्यायो त भने जस्तो टक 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 भर्ने हो,
त्यति पनि हुँदैन।
त्यति पनि हुँदैन। भौतिक मन्त्रालयको त देखिएन त, खालि तपाईँले खोज्नुभएको उसमा चाहिँ कुनै पनि कागजपत्र फेला परेन भनेको त तपाईँको चाहिँ के अरे 7 वर्ष पुगेर 8 वर्ष भइसक्यो प्रदेश स्थापना भएको, अहिलेसम्मका त त्यहाँ कुरा त हुनु पऱ्यो नि त।
सूचना अधिकारीहरू फोन उठाउँदैनन्।
फोन उठाउँदैनन्।
अनि सूचना चाहिँ यहाँले अहिले भनिसक्नुभयो कार्यालयहरू सकभर दिनभन्दा लुकाउन पाए हुन्थ्यो भन्ने बढी चाहन्छन्। म यहाँलाई एउटा मेरो अनुभव सुनाउँछु, भर्खर भर्खरको एउटा तातो तातो अनुभव छ। मसँग एउटा कुनै सन्दर्भले काठमाडौँको एउटा विद्यालयको प्रधानाध्यापक अन्तर्वार्ताका निम्ति आउनुभएको थियो। मैले उहाँले अध्यापन गर्नुभएको विद्यालयमा विद्यार्थी सङ्ख्या कति छन् मात्रै थाहा पाउन प्रयास गरेको थिएँ। त्यसका लागि म लगभग 5 देखि 6 घन्टासम्म त्यति एउटा सूचनाको निम्ति चाहिँ रुमलिनु पर्यो। मात्रै मैले उहाँ मार्फत नभएर अरूबाट थाहा पाउन चाहेको थिएँ। उहाँलाई नै नसोधौँ, उहाँलाई नै सोद्धाखेरि चाहिँ अहिले भर्खर यहाँले भन्नुभएको जस्तो जानकार रहौँ भन्ने अनि ढाकछोप होला भन्ने बढी शङ्का थियो मलाई।
किनभने यो अन्तर्वार्ता लिँदाखेरि आफू पनि पहिला जानकारी रहौँ न भन्ने हिसाबले। ओहो
उहाँसँग सोद्धा ढाकछोप हुनसक्छ, अन्तबाट पाएँ भने त्यो ढाकछोप नहोला भन्ने हिसाबले चाहिँ त्यो गर्न खोज्दा धेरै लामो समय भनेको विद्यालयमा विद्यार्थी सङ्ख्या कति छन् भन्ने सम्मको सूचना दिनका निम्ति यति धेरै गाह्रो छ भने अन्य सूचनाहरू त पाउन निकै कठिन छ।
ओहो
यो अवस्थामा हामी सूचनाको हक भनिरहेका छौँ, सूचनाको हक सम्बन्धी ऐन भनिरहेका छौँ, यी सबै कागजमा मात्रै बनाएका छन् होइन,
हो, यो छैन।
काममा चाहिँ केही बनाएको छैन।
एउटा चाहिँ के छ भने एउटा चाहिँ सूचनाको हक कार्यान्वयन सम्बन्धी मापदण्डले चाहिँ प्रदेशमा पनि एउटा अनुगमन समिति भनेर चाहिँ त्यहाँ बनेको छ। त्यो पनि मन्त्रालयको चाहिँ मुख्यमन्त्री कार्यालयको चाहिँ सचिवको चाहिँ संयोजकत्वमा छ। त्यसमा चाहिँ आज उहाँले प्रेजेन्टेसन गरे अनुसार चाहिँ 3 जना सचिवहरू चाहिँ त्यो अनुगमन समितिमा हुनुहुन्न रहेछ। त्यसमा चाहिँ अरू तहका कर्मचारीहरू चाहिँ स्वतन्त्र नागरिक समाजबाट अथवा अभियन्ताहरूको तर्फबाट चाहिँ त्यहाँ कोही छ। अनुगमन भन्ने बित्तिकै थर्ड पार्टी पनि त्यहाँ भइदियो भने अन्त के भइराखेको रहेछ भन्ने त हुन्छ नि त। अनि उसले चाहिँ त्यो के अनुगमन गर्छ, जिल्लाहरूमा अवस्था के छ, आफ्नो मन्त्रालयका अरू कार्यालयहरूमा अवस्था के छ, सूचना अधिकारी छन् कि छैनन्, अधिकारी भए पनि उनीहरूले चाहिँ काम गरेका छन् कि छैनन्, र सूचना कसरी माग गरेको छ कि छैन, र त्यो माग गरेकोहरूको चाहिँ अध्यापक डाटाहरू जस्तै कतिले मागे, के के दियो, कसको दियो भन्ने कुरा राख्यो भने पनि हुन्छ, के अरे प्रश्न हुन्छ नि त। अझ हाम्रो ऐनले त के पनि भनेको छ भने अहिले मात्रै होइन, यो ऐन जारी हुनुभन्दा 20 वर्ष अगाडिसम्मका चाहिँ अभिलेखहरू चाहिँ सुरक्षित राख्नुपर्छ भनेको छ। 64मा जारी भयो, त्योभन्दा अगाडि चाहिँ 20 वर्षसम्मका डाटाहरू चाहिँ तथ्याङ्कहरू चाहिँ सूचनाहरू चाहिँ मैले मागेँ भने त्यो अधिकारीले दिनुपर्छ, त्यो रूपमा ऊ तयारी हुनु। अब त कार्यालय छैन भने त पछि स्थापना भएको भने त नयाँ कुरा भयो, त्यसका रूपमा तयार हुनुपर्ने उनीहरू चाहिँ अहिलेका चाहिँ नियमित भएका काम कारबाहीहरू पनि अपडेट गर्न नलाग्ने। र अब उनीहरूले भनाइ चाहिँ के छ भने मेरो काम त सूचना अधिकारी मात्रै होइन नि त, मेरो अर्को जिम्मेवारी तोकिएको हुन्छ। सामान्यतया चाहिँ के हुन्छ भने कार्यालय प्रमुखभन्दा चाहिँ एक तह तलको चाहिँ व्यक्तिलाई चाहिँ सूचना अधिकारी दिएको हुन्छ, किनभने उसले काम नगरेमा चाहिँ उजुरी लाग्ने ठाउँ भनेको चाहिँ कार्यालय प्रमुख हो। तर उनीहरूले चाहिँ उम्कने ठाउँ चाहिँ आफू उम्कने चाहिँ बाटो भनेको मैले त अरू काम पनि सम्पादन गर्नुपर्छ नि त। यो सूचनाको हक, यो अधिकारको कुरा त यो सूचना अधिकारीको काम भनेको त मेरो सेकेन्ड पार्ट हो भनेर भनिदिने। तर यहाँ चाहिँ के होइन भने रघुजी, त्यसका लागि अलग्गै टाइम चाहिँ खर्च गर्नु पर्दैन कि उहाँ मात्र त हरेक शाखाहरूबाट चाहिँ हुने कामहरू चाहिँ सिस्टमेटिक गरेर चाहिँ ल मलाई चाहिँ यो हरेक दिन चाहिँ मलाई अपडेट गराऊ है, अथवा हरेक हप्ता हरेक महिना चाहिँ मलाई अपडेट गराइदेऊ है भनेपछि त एउटा सिस्टम बस्छ नि त। बसिसकेपछि त्यो सूचना दिनका लागि चाहिँ गाह्रो हुँदैन। यहाँ त त्यसैलाई पार बनाइएको छ कि
हामी त्यति अभ्यस्त भइसकेका छैनौँ, त्यो नागरिकहरू पनि र कर्मचारीहरू पनि।
छैनौँ। हो
अब बिस्तारै सकौँ अन्तर्वार्ता, जस्तो सार्वजनिक सेवा प्रवाह गर्ने सबै अब ती प्राइभेट सङ्घ संस्था हुन् अथवा सरकारी सङ्घ संस्था हुन्, त्यहाँ नागरिकहरूले माग्न मिल्ने सूचना माग गरेको अवस्थामा सूचना दिनुपर्दछ, उनीहरूले सूचना अधिकारी राख्नुपर्छ।
एकदम मिल्ने हो एकदम।
कस्ता कस्ता प्रकृतिका कार्यालयहरूमा, कस्ता कस्ता प्रकृतिका संस्थाहरूमा चाहिँ सूचना अधिकारी अनिवार्य हुन्छ?
यसो छ रघुजी, यहाँ एउटा त सुरुमा भनेको छ के भने सरकारी कार्यालयहरू भनेको छ, अर्कोमा चाहिँ नेपाल सरकारको कानुन अनुसार स्थापना भएका सङ्घ संस्थाहरू भनेको त सबै, इभन तपाईँको टेलिभिजन समेत, मेरो पत्रिका समेतले पनि सूचना अधिकारी तोक्नुपर्ने भनेर भनेको छ।
सबै।
भले हामीले चाहिँ अब त्यसरी छैन नि,
छ तपाईँको पत्रिकाको अफिसमा किन नराख्नु भएको त?
अब त्यो आवश्यकता महसुस गरिएको छैन। हाम्रो एकजना अभियन्ताज्यूले चाहिँ भन्नुभएको थियो नेपाल पत्रकार महासङ्घमा चाहिँ खै सूचना अधिकारी भनेर भनेपछि अहिले महासङ्घमा चाहिँ राखिया छ। अब कसैले मेरो चाहिँ अफिसमा सूचना माग्न आइहाल्यो भने दिने अवस्था चाहिँ छ, तर त्यो प्र्याक्टिस हामीले गरेका छैनौँ। तपाईँले सोधेको प्रश्न चाहिँ किन नराखेको भनेर
त्यो तपाईँले मलाई सोद्धा पनि हुन्छ, म पनि तपाईँले मलाई दिनुभएकै उत्तर दिन्छु।
हो एकदम, किनभने यो चाहिँ अब हामीलाई के लाग्छ भने हामीले त्यस्तो चाहिँ एकदम सूचना लुकाउनै पर्ने कुरा चाहिँ केही गरेको छैन, हरेक कुरा पब्लिकका लागि गरे हुनाले चाहिँ यो चाहिँ हुन त हामी पब्लिक टेलिभिजनमै बोलिराखेका छौँ, यो पब्लिककै कुरा हो भन्ने हिसाबले चाहिँ।
तर एउटा चाहिँ हाम्रा कार्यालयहरूमा जस्तो सञ्चार माध्यमहरूमा चाहिँ लगभग सबै कर्मचारीहरू नै सूचना अधिकारी जस्तै नै हुने भएका कारणले गर्दा हामीलाई कुनै सूचना माग गर्न आइयो भने, कोही आउनुभयो भने हामी सहज उपस्थित भएर सहज एभाइलेबल भएर मागिएका सूचना प्रदान गर्न सक्ने भएका कारणले गर्दा पनि।
हजुर हो हो हो, त्यो पनि होला। तर चाहिँ तपाईँले भनेको प्रश्न एउटा जेन्युन पनि छ, सोधेको प्रश्न चाहिँ राख्दाखेरि फरक पर्दैन, किनभने जो सूचना अधिकारी हो उसले दिएको चाहिँ उसमा उसले अलिकति मेहनत गर्छ नि त, अथेन्टिक डाटाहरू चाहिँ सबै सूचना प्रवाह गर्नुपर्छ भन्ने पनि छैन नि त।
तर बारम्बार सूचना माग्ने, सूचनाको हकको बारेमा अलिक धेरै चासो राख्ने अथवा हक छ भनेर त्यो अधिकार प्राप्त गर्न पनि खोज्ने सञ्चारकर्मीहरू आफ्नै कार्यालयमा सूचना अधिकारी छैन भन्न चाहिँ विवश छन्, होइन?
राख्ने विवश छन्। अब यस
प्राय धेरैजसो टेलिभिजनहरूमा, पत्रपत्रिकाहरूमा, अनलाइनहरूमा सूचना अधिकारी राख्ने प्र्याक्टिस छैन होला।
मैले देखाएको छैन, यसलाई सुरु गरौँ न, तपाईँ हामीबाट पनि सुरु गर्न सकिन्छ, किनभने उदाहरणका लागि पनि हामीले पनि यसो सुरु गऱ्यौँ है अनि त्यसका लागि थप लगानी गर्नु पनि पर्दैन। मात्रै के हो भने चाहिँ सूचना तपाईँले चाहिँ सूचना प्रवाह गर्नु पऱ्यो, तपाईँसँग त्यो सूचना चाहिँ हुन पर्यो। अघि तपाईँले भनेको चाहिँ हरेक त्यहाँको कर्मचारी सूचना अधिकारी हो भन्न त मिल्ला, तर चाहिँ सबै सूचना उसँग हुँदैन होइन। तपाईँले चाहिँ गर्ने व्यक्तिगत निर्णय, अब आन्तरिक कुराहरू त बाहिर जानुपर्ने कुरा भएन होइन। यसको चाहिँ यो यसलाई कसरी स्ट्रेन्थेन गर्ने, कसरी चाहिँ लगानी बढाउने भन्ने कुरा त पब्लिकसँग जोडिएको कुरा होइन, तर अरू कुराहरू चाहिँ जो जोडिएका हुन्छन्। कहिलेकाहीँ मिडिया त सार्वजनिक थलो भए हुनाले चाहिँ यसमा चाहिँ लगानीको पारदर्शिताको कुराहरू आउलान् होइन, यहाँ छापिने विज्ञापनहरूको चाहिँ उसको कुराहरू आउलान्। हामीले पनि कहिलेकाहीँ कुराहरू चाहिँ उठाउँछौँ रघुजी, विज्ञापन छापिएको छ, मेरो पत्रिकामा विज्ञापन छापिएको छ अथवा अरू कुनै मिडियामा विज्ञापन छापिएको छ, तर त्यो विज्ञापन छापिँदाखेरि र अरू कुनै मिडियामा विज्ञापन छापिँदाखेरि चाहिँ त्यो विज्ञापन चाहिँ कुन दरमा छापिएको छ, त्यो कार्यालयले कति विज्ञापनमा रकम खर्च गर्यो, त्यो बिचको एजेन्सीले कति खायो र मिडियालाई चाहिँ कति आयो भन्ने कुरा चाहिँ अब पब्लिक हुनुपर्ने बेला चाहिँ आइसकेको छ। किनभने चाहिँ त्यो सरकारी कार्यालयले खर्च गर्ने चाहिँ पैसा र मेरो मिडियासँग आइपुग्ने खर्चको पैसाको ग्याप नै एकदम ठुलो छ क्या।
बिचकाले धेरै खाए।
बिचकाले चाहिँ धेरै खाए, उनीहरूले खाएको रिसभन्दा पनि कम्तीमा चाहिँ त्यो सरकारी रकम खर्च भएकै छ, अनि यतापट्टि मिडियाको सस्टेनेबिलिटीको कुरा पनि छ होइन, तर बिचकाले चाहिँ अलि बढी उ गरे कि भन्ने हिसाबले चाहिँ त्यस्ता कुराहरूमा चाहिँ अब हामीले चाहिँ खोज्नुपर्ने छ।
हस्।
र एउटा चाहिँ स्वीकार के गर्नुपर्ने हुन्छ भने हामी मिडियाकर्मीका हिसाबले चाहिँ अब हामीले मिडियामा पनि किन सूचना अधिकारी नराख्ने त भन्ने बारेमा चाहिँ रिथिङ्क गरेर एकचोटि चाहिँ त्यसतिर हामी लाग्नुपर्छ। तपाईँ हामी नै सुरु गर्न सकिन्छ।
हस् हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। हस् हस् रघुजी।
हस्, thank you so much. दर्शकवृन्द, आज हामीले सामान्यतया यो सूचनाको हक भनेको के हो, हामीले सूचनाको हक कति प्राप्त गर्न सकेका छौँ अथवा सूचनाबारे कतिको सुसूचित भएका छौँ, सूचनाको हक भनेको के हो भन्ने विषयमा सामान्य नागरिकहरूले बुझ्ने ढङ्गले संवाद गऱ्यौँ। संवादका निम्ति हामीसँग सूचनाका हकका लागि राष्ट्रिय महासङ्घ गण्डकीका महासचिव भरत कोइराला हुनुहुन्थ्यो। उहाँ पोखराका अग्रज पत्रकार समेत हुनुहुन्छ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।